हे फेसन आउँछ फेसन गर्छु मरिजाने चोला, यति पनि थाहा नपाउने कस्तो मूर्ख होला। फेसन आउँछ फेसन गर्छु मरिजाने चोला, यति पनि थाहा नपाउने कस्तो मूर्ख होला। एसएलसी पास गरेसी कलेजतिर धाइयो, क्याम्पस पढ्छु भनेर बाउआमालाई ढाँटियो। जवानी चढेसी मलाई बोयफ्रेन्ड चाहियो, हो हो सँगी हो, जवानी चढेसी मलाई बोयफ्रेन्ड चाहियो। म चेलीलाई नौ डाँडा कटाए, कस्तो करामा रुँदै रुँदै पठायो पराई घरमा। दाजुभाइ घरमा हटाए, म चेलीलाई नौ डाँडा कटाए, कस्तो करामा रुँदै रुँदै पठायो पराई घरमा। कस्तो करामा रुँदै रुँदै पठायो पराई घरमा।
नमस्ते हजुरलाई,
नमस्ते दाइ।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु, हजुरको?
एकदम। साङ्गीतिक क्षेत्रमा त एकदम बिजी हुनुहुन्छ नि हजुर।
अलिअलि बिजी नै छु।
विदेशमा जानुभएको थियो, कस्तो भयो विदेशको यात्रा?
एकदमै राम्रो भयो समग्रमा भन्नुपर्दा।
हुन त कलाकारहरू विदेशमा नै हराउने चलन छ, हजुर फर्किनु भयो।
हजुर।
कति बस्नुभयो विदेशको बसाइ,
विदेशको बसाइ चाहिँ मेरो 3 महिना,
कस्तो भयो?
एकदम रमाइलो।
हजुरको पहिलो एल्बम चाहिँ कुन हो?
मेरो पहिलो एल्बम चाहिँ रेशम थापा दाईले गर्नुभएको पर्खी बसाइ भन्ने गीत एउटा शोभा श्रेष्ठको दिदीको थियो। सुनकोसीमा मै आउन भ्याउँदिनँ आऊ है तौथली भन्ने मैले स्वर्गीय दिदी भगवती दङ्गालसँग गाएको थिएँ। फर्स्ट एल्बम जुन मैले यो गीत चाहिँ कसरी गाउने भन्ने मलाई थाहा थिएन, त्यति बेला मात्र मैले अनुभव गरेँ कि त्यो फर्स्ट नै मेरो त्यही थियो।
भनेपछि त्यो गीतबाट हजुरलाई चाहिँ यस साङ्गीतिक क्षेत्रमा शुभारम्भ गरियो।
हजुर।
अहिले त एक छत्र राज गरिरहनु भएको छ काँठ क्षेत्रमा, पश्चिम क्षेत्रमा। अब हजुरले अहिलेसम्म कतिवटा एल्बम निकाल्नुभयो?
एल्बम त अब निकाल्ने भन्दा पनि मैले गन्न चाहिँ भएन, अब कति भने मैले 200-300 वटा गीत गाइसकेँ।
अरूको गीत गाउनुभयो हजुरले?
हजुर, अरूको गाएँ, आफैले निकालेको चाहिँ मेरो सुरुको चाहिँ अभागी रहेछु मै भन्ने एउटा थियो।
किन साँच्चै अभागी हो र हजुर?
होइन होइन, त्यस्तो त्यति बेला त्यस्तो सेन्टिमेन्टल गीतहरू चाहिँ बढी मलाई मनपर्छ, त्यही भएर आफैले लय शब्द लेखेर गाएको थिएँ।
हजुर,
त्यसपछि रुँदै बसेको छु पर्खेर, अनि त्यस्तै त्यस्तै।
अहिले पछिल्लो क्रममा त सेन्टिमेन्टल भन्दा नि हजुर त अलिकति ठट्यौली गीतमा चाहिँ चर्चित हुनुहुन्छ नि।
हजुर हजुर। अब एउटा ठट्यौली गीत निस्केपछि सधैँ सबैले अब त्यस्तो माहौल पनि चल्छ भन्ने हिसाबले सबैले ठट्यौली नै गर्नुभयो, अनि त्यसैले मलाई ठट्यौलीमै रुचाएर सबैले अफर गरेपछि ठट्यौली गीतहरू बढी गाइरहेको छु।
अहिले पछिल्लो क्रममा हजुरको चलेको गीत कुन हो?
पछिल्लो समयमा चलेको गीत भन्दा पनि सबै नै चलेको छ, चल्न त राम्रै भएको छ होइन। अहिले अब सरोज भाइको त्यो सानो माया हाँसेर बोल, अनि पासाङ लामो रोड कुमार भाइको एकदमै मनपर्ने गीत मलाई एकदम जापान हुँदा पनि धेरै अफर आउँथ्यो, एकदम खुसी लाग्थ्यो।
त्यो पासाङ लामो रोड भन्ने गीत त एकदमै बजारमा अहिलेसम्म पनि चर्चित रहेछ।
एकदमै चर्चित छ त्यो गीत, मलाई पनि लास्टै मनपर्ने गीत हो त्यो। एउटा मन्दिर दुप्चेश्वरको गराइदेऊ दर्शन भनेको भएर मलाई त्यो दुप्चेश्वर पनि कस्तो होला भनेर अस्ति भर्खर म घुमेर पनि आएँ, एकदमै राम्रो लाग्छ त्यो गीतको लय शब्ददेखि लिएर सबै कुरा राम्रो छ।
फेरि त्यस्तै गीत गाउन पाइयोस् भनेर दर्शकलाई बाँझ होइन नि।
एकदम त्यस्तै नै हो, त्यस्तो त्यस्तै गीतहरू गाउन पाइयोस् भन्छु नि म त।
अनि अहिले हजुरको नयाँ एल्बम कुनै आउने क्रममा छन् कि?
मेरो आफ्नै एउटा नयाँ एल्बम आउँदैछ, त्यो चाहिँ मैले दाई अमृत खातीसँग सहकार्यमा गरिरहेको छु, फुल खायो भमराले भन्ने आउँदैछ।
भन्नाले यो कुनै सिजनेबल गीत हो कि?
होइन, एकदम सदाबहार गीत हो यो।
ए, त्यसको कुनै एउटा कुनै लयमा एक टुक्का मैले सुन्न सक्छु?
सक्नुहुन्छ। एक्लै तिमी एक्लै छु म पनि, ऐठन हुन्छ बिग्रिन्छ सपनी, बिउ खायो किरैले फुल खायो भमराले, बिउ खायो किरैले, मेरो जिउ खायो तिम्रो पिरैले, मेरो जिउ खायो तिम्रो पिरैले। यही हो।
अहिलेसम्म यस्तो गीत गाउनु भएको थिएन, फेरि यो उमेरमा चाहिँ फेरि यस्तो गीत चाहिँ किन गाउनुभयो?
हजुर, यो फर्स्ट टाइम हो मैले यस्तो खालको टाइपको गाएको।
होइन, यस्तै गीत नै अब दर्शक श्रोताहरूले रुचाइदिनुहुन्छ त्यसैले।
हजुरको शरीरमा धमिरा लागेको त होइन नि?
ल होइन होइन, त्यस्तो
हुनसक्छ।
होइन,
अनि एउटा प्रश्न मैले सोध्न चाहेँ, हजुर म्यारिड कि अनम्यारिड?
म अनम्यारिड।
अहिलेसम्म अनम्यारिड बस्नु भएको छ, साङ्गीतिक क्षेत्रलाई आफ्नो जीवन सुम्पिनु भएको छ, कस्तो अनुभव गरिरहनु भएको छ?
एकदम राम्रै अनुभव छ। अब त्यो एउटा सिङ्गल बस्नु पनि एउटा हुन्छ नि, आफ्नो त्यो नजुरिन्जेलसम्म आफूले चाहेर पनि हुँदैन होइन। त्यही भएर एउटा यो फिल्डलाई केही गर्नु छ भन्ने उद्देश्य पनि मैले लिएको भएर अझै अगाडि बढ्नु छ, केही गर्नु छ भनेर पनि खास त्यसको बारेमा केही नसोचेको हो। अब बिस्तारै सोच्नुपर्छ।
नजुरिया हो कि नबना हो?
नजुरेको त होला नि, अब के भनौँ खै, नजुरेकै होला सायद।
अहिलेसम्म हजुरले कतै साथी बनाउनु त भएको छैन?
छैन त्यस्तो साथीहरू त थुप्रै हुनुहुन्छ, तर त्यस्तो साथी त
ए भनेपछि यो बाबा मम्मीको पर्खाइमा हुनुहुन्छ। अनि हजुरको पहिलो एल्बम को एक टुक्का मैले गीत सुन्न चाहेँ।
त्यसको मलाई राम्रोसँग याद पनि छैन होला। त्यो पहिला धेरै 2058 सालमा गाएको गीत हो। धुस्कुना कोराली झरेर झरेर आऊ है माया सुनको तरेर, ए कान्छा चिरचिर गौथली सुनको सीमा मै आउन भ्याउँदिन, हे कान्छा आऊ है तौथली। धुस्कुना कोराली झरेर झरेर आऊ है माया सुनको तारेर, सुनढुङ्ग्री दिउला कानैमा पर्खी बस हे माया आउँछु है सुनको सीमा देउथानैमा।
हजुरलाई जीवनसाथी चाहिँ कस्तो होस् भन्ने चाहना हुनुहुन्छ?
अब जीवनसाथी त कस्तो भने अब एकदम मेरो यो क्षेत्रलाई बुझिदिने होइन, यसमा सपोर्ट गर्ने, एकदम बुझ्ने भनौँ न। राम्रो नभए पनि मन चाहिँ एकदमै राम्रो भएको होस् जस्तो लाग्छ।
ए भनेपछि हजुर जस्तो राम्रो नभए पनि मन चाहिँ राम्रो।
एकदमै। हजुर, म त के राम्रो छु र छन त।
हजुरलाई मिडिया मार्फत पनि धेरै देखिरहेको हुन्छु, भिडियो म्युजिक भिडियो नि।
हजुर,
अहिले कतिवटा जति म्युजिक भिडियो खेल्नुभयो हजुरले?
म्युजिक भिडियो त मैले जस्तै एक दर्जन जति खेलेँ होला।
त्यसो भए हजुरले पढाइलाई चाहिँ ध्यान दिनुभयो भने त्यति
पढाइलाई त अब आफूलाई पुग्ने जति पढाइ त अब के भन्नु होइन, अब जे होस् अलिअलि।
जस आफूलाई पुग्ने पढ्नुभयो त्यसपछि छोडिदिनु भयो।
त्यस्तै।
अहिले 400-500 गीत बजारमा आयो होलान्, तर हजुरलाई अहिलेसम्म मन छोएको गीत कुन हो?
हजुर, मलाई यस्तो मन छुने भन्ने छैन होइन, सबै गीतलाई चाहिँ एकदमै श्रोता दर्शकले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। जस्तै आफूले जन्माएको सन्तानहरू सबैलाई एउटै प्यारो लाग्छ भने जस्तै मलाई पनि गीत सङ्गीत मैले गाएको सबै नै राम्रो लाग्छ, यो भनेर म छुट्याउनै सक्दिनँ।
तर एउटा मन छुने गीत त हुन्छ नि, एउटा आफूलाई मनमा छोएको चाहिँ हट टच गरेको गीत चाहिँ कुनै एउटा भए भनिदिनु न।
त्यस्तो हट टच गरेको गीत त अब त्यस्तो खासै एउटा भन्न चाहिँ अलिकति गाह्रै हुन्छ मलाई।
होइन, मैले एउटा भन्नाले यो गीतले चाहिँ अलिकति बढी छोएको छ मलाई।
अब मलाई सेन्टिमेन्टल गीतहरू बढी मनपर्छ होइन।
हजुर,
मलाई मन छुने भन्दा चाहिँ मलाई आधुनिक गीतको त्यो मर भन मरिदिउँला भन्ने गीत चाहिँ अति नै मनपर्छ, साँच्चै नै मन छुन्छ मलाई त्यो गीतले चाहिँ।
त्यो गीत चाहिँ अहिले हजुरलाई कुनै याद छ त्यो गीतको कुनै शब्दहरू?
याद छ, थोरै म गाएर सुनाउँछु।
हस्।
मर भन मरिदिउँला तिमीलाई छाड्नै सक्दिन, तिमीलाई छाड्नै सक्दिन, जस्तो सुकै बाचा गराउ तिमीसँग हार्नै सक्दिन, तिमीसँग हार्नै सक्दिन, मर भन मरिदिउँला।
हजुरलाई यस साङ्गीतिक क्षेत्रमा अगाडि बढाउनको लागि सबभन्दा बढी कसको हात छ?
यसमा चाहिँ हाम्रो रेशम दाई भन्छु, किनभने मलाई उहाँले यो पहिलो चान्स नै मलाई गीत गाउनको लागि रेशम दाईले दिनुभएको थियो। उहाँको एउटा ठुलो हात छ। हे फेसन आउँछ फेसन गर्छु मरिजाने चोला, यति पनि थाहा नपाउने कस्तो मूर्ख होला। फेसन आउँछ फेसन गर्छु मरिजाने चोला, यति पनि थाहा नपाउने कस्तो मूर्ख होला। हे एसएलसी पास गरेसी कलेजतिर धाइयो, क्याम्पस पढ्छु भनेर बाउआमालाई ढाँटियो, जवानी चढेसी मलाई बोयफ्रेन्ड चाहियो, हो हो सँगी हो, जवानी चढेसी मलाई बोयफ्रेन्ड चाहियो।
त्यसो भए अब हजुरलाई बोयफ्रेन्डै चाहियो होइन त?
त्यस्तो होइन, यो त एउटा गीतको भाव हो, यो त हजुरले नै लेख्नुभएको गीत हो। अब मैले त एउटा गाउने मौका मात्रै पाएको थिएँ। तिम्रो मलाई भारी भो पीरा, कति कुरौँ भेटौँ न एक फेर, आहा क्या राम्रो पासाङ लामो रोड, दुप्चेश्वरको गराइदेऊ दर्शन, सँगै घुमाइदेऊ नुवाकोट। तिम्रो मलाई भारी भो पीरा, कति कुरौँ भेटौँ न एक फेर, आहा क्या राम्रो पासाङ लामो रोड, दुप्चेश्वरको गराइदेऊ दर्शन, सँगै घुमाइदेऊ नुवाकोट, सँगै घुमाइदेऊ नुवाकोट। तिमीलाई दोस्त लगाउने छैन ठाम, राम्रै दियौ मायाको उपनाम, हेर भागिरहेछु मै। तिमीले मैले लाएको पिराती, हेर फुटेको सिसा झैँ।
धन्यवाद पार्वती कार्कीज्यू, हजुरलाई धेरै मिठो, धेरै आफ्नो मनको सल्लाहहरू दिनुभयो। मनमा लागेको कुरा गर्न पाएँ मैले पनि। कति कुराहरू मनमा लागिरहेका थिए, हजुरको लागि पनि केही भन्न लागेको छ कि?
एकदमै खुसी लाग्यो होइन, आज यो गीत गाउने अवसर पाएर एउटा हजुरले मेरो दुई शब्द श्रोता दर्शक सामु राख्ने एउटा जुन चान्स दिनुभयो त्यसको लागि एकदमै धेरै आभारी छु। हजुरप्रति पनि एकदमै धेरै धेरै thank you so much भन्न चाहन्छु। एकदमै खुसी लाग्यो।
तिम्रो गाउँमा सानानी सुन्तला दाना छ कि छैन पुरानो सम्झना, घुम्न जाउँ है चरीकोट जिरीमा। प्रेयसीको पवित्र माया थियो, यो दुखीलाई है सानो दिन्छौ कि फेरिमा। तिम्रो गाउँमा सानानी सुन्तला दाना छ कि छैन पुरानो।